टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
नेपाल संस्कृत विश्वविद्यालयको सिनेट 1 अर्ब 31 करोडको बजेट स्वीकृत। भूमि सम्बन्धी विधेयक चाँडै अनुमोदन हुन्छ, सभामुख घिमिरे। देशका कुना कप्चासम्म शिक्षाको पहुँच पुर्याउने चुनौती छ, देउवा। प्रधानमन्त्रीले शपथकै बेला एक वर्ष है भन्नुभएको थियो, मन्त्री गुरुङ। कुलिङ अफ पिरियड प्रकरण खतिवडासँग छानबिन समितिले लियो बयान। राजनीतिक रूपमा शिक्षालाई लथालिङ्ग पारेका छौँ, सभापति थापा। ओली सरकारलाई दिएको समर्थन उपेन्द्र यादवले फिर्ता लिए राष्ट्रिय सभामा अल्पमतमा। साउनभर बीपी राजमार्गमा रातिको यात्रा बन्द। समयमै त्रिवी क्रिकेट मैदानको काम नसक्ने ठेकदारलाई दैनिक 2 लाख हर्जना। सिटामोलको दोस्रो गीत मुटुभित्र खिल छ हजुर सार्वजनिक। सरकारले डेंगी नियन्त्रणका लागि भोलिदेखि एक महिने अभियान सुरु गर्दै। शेयरबजार उच्च अङ्कले बढेर 2794 बिन्दुमा, 14 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। वीरगञ्ज महानगरमा ट्याङ्कर मार्फत खानेपानी वितरण गरिने। श्रीलङ्का विरुद्ध नेपालको शानदार जित।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।